नया जोगिले धेरै खरानी घस्छन् भने जस्तो उहाँहरूले आफ्नो चाहिँ मूल्यवान गाडी घर राख्ने चिल्ला गाडी, अनि अरूलाई देखाउनको लागि त्यो टेम्पो बस चढेर प्रचार गरेर त्यो सत्य ठहर्छ। त्यसो हुनाले यथार्थ जे हो त्यो चाहिँ जनतालाई जानकारी गराउनुपर्छ।
तपाईँ कति वर्षदेखि चढ्दै हुनुहुन्छ?
म त 2056देखि
56देखि?
टेम्पोमा सार्वजनिक बसमा म हिँडिराखेको छु। म फेरि त्यस्तो विज्ञापन गर्दै हिँड्ने मान्छे परिनँ। नेपालका लाखौँ करोडौँ नेपाली जनता अब चाहिँ बसमा टेम्पोमा बुढा बुढी बिरामी अशक्त अति चाहिँ अब सार्वजनिक बसमा दुःख पाएको यात्रा गरेको, त्यो जात्राको बारेमा चाहिँ कुरा आउन्न। अब घरमा चाहिँ मूल्यवान गाडी थन्काएर पब्लिकका आँखा छारो हाल्नलाई अब 2-4 दिन चाहिँ सार्वजनिक गाडी चढ्ने भएर त्यो सदनमा भन्ने कुरा हो।
हजुर।
त्यो त गरेर देखाउने हो नि, त्यो कृत्रिम कुरा हो त्यो।
यो जस्तो सार्वजनिक यातायात चढेर चाहिँ कस्तो अवस्थामा जनताले सार्वजनिक यातायातमा भोग्नु परेको पीडा संसदमा उठाउनको लागि उहाँहरू चढ्नु भएको अरे नि त।
त्यो वाइघाट त्यो होइन होइन होइन, मैले त भनि नै राखेको छु नि।
बरु तपाईँलाई सोधेको भए हुन्थ्यो होइन?
सार्वजनिक यातायातमा जनताले कति दुःख भोगेका छन्, बुढा बुढी साना बच्चा बच्ची कति च्यापिएर हिँड्छन्, त्यो राज्यलाई कुनै मतलब छैन। हिजै पनि म त्यहाँबाट निस्केँ, अब उमा कपनसम्म टेम्पोमा आएँ नयाँ बानेश्वरबाट, अनि पानी आउन थाल्यो। अर्को चाहिँ सानो उमा चाहिँ कपन जाने उमा यति कोचाकोच मान्छेहरू। अब त्यो त अब राज्यलाई केही मतलबै छैन।
तपाईँले चाहिँ राज्यको सम्बन्धित निकायमा यो विषय उठाउनु भएको छैन, किनभने तपाईँ भुक्तभोगी हो। यहाँ 5 दिन चढेर के हुन्छ र?
मैले उठायो हो न, तपाईँ थाहा नपाउने एउटा कुरा हो होइन। ट्राफिककै अगाडि त्यहाँ कन्डक्टरहरूले ड्राइभरहरूले सार्वजनिक गाडीमा मान्छे सकि नसकी खाँदेको दुःख दिएको मैले उठायो हो न। अहिलेसम्म सुनवाई भए होइन, बेग्लै कुरा हो। यो सरकारले सुन्दैन, किनभने सरकारमा सत्तामा बस्नेहरूलाई आफ्नो खालको चाहिँ बन्दोबस्त छ, उनीहरूले त्यो पीडा भोग्नु पर्दैन। नेपाली जनताले यातायातको क्षेत्रमा कति दुःख पाएका छन्, कति भुक्तभोगी छ, बुढा बुढी आइमाई केटाकेटी बिरामी, अब त्यो त अब हामीले देखेका छौँ, हामीले आवाज त उठाएका छौँ नि। अहिले
जस्तो उहाँहरूले अब यो 5 दिन चाहिँ करोडौँको गाडी तपाईँले भनेअनुसार नै थन्काएर 5 दिन सार्वजनिक यातायात चढेर जनताको समस्या सम्बोधन गर्नको लागि सदनमा कुरा राख्छौँ भन्दै गर्दा यो खासै
त्यो नयाँ जोगिले धेरै खरानी घसेको हो, त्यो चाहिँ कृत्रिम कुरा हो, गलत हो।
यो अन्तिम एउटा प्रश्न, जुन अहिले बङ्गलादेशको अवस्था छ नि, यो सामाजिक सञ्जाल हेर्ने हो भने अब ढिलो चाँडो नेपालमा पनि त्यही अवस्था आउन सक्ने,
मैले एक हप्ता पहिले सदनमा बोल्दाखेरि भनेको थिएँ, बङ्गलादेशको बाढी आउला है, नेपालमा सतर्क भयो शासक हो भनेर मैले संसदमै भनेको थिएँ नि।
आउन सक्छ।
यही किसिमले जाने हो भने आउन्न त डराउँछन् मान्छे। बङ्गलादेशमा यति चाँडै यस्तो उपद्रव होला भनेर कसैले ठानेको थियो? त्यहाँ शासन गर्ने चाहिँ यति चाँडै भाग्नु पर्ला हेलिकप्टर चढेर विदेशमा भन्ने कुरा अन्दाज थियो। त्यसो भएदेखि त चाहिँ पोहोर गएको चुनावमा प्रतिपक्षलाई किन प्रतिबन्ध लाग्यो? किन त्यहाँ अल्पसङ्ख्यकहरूलाई दलितहरूमाथि किन चाहिँ तानाशाही व्यवस्था चलायो? त्यसो हुनाले नेता आउँछन् जान्छन्, जनता रहन्छन्। जनताले सेवा सुविधा राज्यबाट पाउन्जेरी समर्थन गर्छन्, सहयोग गर्छन्। जब चाहिँ अत्याचारको सीमा नाग्छ, संसारका चाहिँ हामीले धेरै देशहरू हेरेका छौँ, जनताले त्यो बार भत्काउँछन् र शासकको जुवा मुनि सधैँ बस्दैनन्। यहाँका शासकहरू पनि सुध्रिएनन् भने बङ्गलादेशको बाढी आउला नि भनेर त मैले एक हप्ता पहिले भनेको थिएँ, त्यो आउन सक्छ।
जस्तो यो जनताको प्रतिनिधि भनेको सेवक हुनुपर्छ, तपाईँले अहिले पनि शासक भन्दै हुनुहुन्छ, यो सरकार चाहिँ शासक नै हो नेपालको, सेवक होइन।
के हो नि त? सेवक भएपछि जनताको यस्तो विचलित हुन्थ्यो। कति चाहिँ बेरोजगार मान्छेहरू दैनिक रूपले चाहिँ भागिरहेका छन् विदेशमा। देशका उद्योग धन्दा कल कारखाना कौडीको मोलमा बेच्ने, अनि यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना नखोल्ने, सबै क्षेत्रमा दलाली। अनि जनताले सहिरहन्छन् सधैँ। जनताले सहने एउटा सीमा हुन्छ, समय हुन्छ। अब त्यो सीमा समय चाहिँ आइसकेपछि जनताले सहँदैनन् र हिसाब किताब गर्छन्।
तपाईँ त्यो अवस्था अब छिटै आउने देख्नुहुन्छ भनेपछि?
अहिले ढिलो छिटो त अब परिस्थिति ल्याउने कुरा हो। म ज्योतिष त होइन, त्यस्तो भन्न सक्दिनँ। जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ जनताले सहिरहन्छन् भनेर त्यस खालको चाहिँ भ्रममा चाहिँ शासकहरू कोही पर्ने हुन्छ।